तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र तपाईँहरूको साथमा आज हामीले गणेश भट्टराई क्यारिकेचर किङ हुनुहुन्छ, पूर्वाञ्चलकै एकदमै धेरैवटा चाहिँ कलाकारहरूको हुबहु स्वर निकाल्ने गणेश भट्टराई मुस्कुराइसक्नु भएको छ। गणेश भट्टराई हुनुहुन्छ र साथमा अहिलेको एकदमै भाइरल बोय चाहिँ विक्रम लावती भन्ने भाइ, दुईजनाको आज जम्का भेट भएको छ। अनि म समीर सुवेदी तपाईँहरूको साथमा रहेको छु। दुईजनाले चाहिँ आज आफ्नो आफ्नो प्रतिभा देखाउने चाहिँ यहाँ कुरा पनि भयो। दुईजनाको भेट भएपछि के एउटा गरौँ दाइ भन्ने कुरा भयो, गणेश भाइले पनि भन्नुभयो, त्यसपछि हाम्रो विक्रम भाइले पनि भनेपछि हामी केही एकछिन रमाइलो गर्नेछौँ। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, छेउमै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला। यसो हुँदाखेरि चाहिँ हामीले अपलोड गरेको हरेक भिडियोहरू चाहिँ सुरुमै तपाईँहरूले देख्न सक्नुहुनेछ भन्दै गणेशजी स्वागत छ,
हजुर नमस्ते, जतिजनाले हेरिराख्नु भएको छ यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु म।
विक्रम स्वागत छ तपाईँलाई।
नमस्कार।
अब हामी ढिला नगरिकन प्रतिभा नै सुन्छौँ। पहिले हामी गणेश भट्टराई जीसँग चाहिँ अब एउटा अहिले के सुनाउन चाहनुहुन्छ, सुनाइदिनुहोस्।
अहिलेको लागि चाहिँ पक्कै नै मैले सुरुमा स्टार्टिङ गर्दैखेरि श्रीकृष्ण श्रेष्ठको आवाजबाट स्टार्टिङ गरेको है।
हजुर
उहाँकै आवाजमा म भन्न चाहन्छु। यतिखेर श्वेता पनि बिरामी हुनुहुन्छ भनेर मैले पनि हेरिरहेको छु, यहाँहरूलाई पनि थाहा होला सम्पूर्णलाई।
हजुर हजुर
अब श्रीकृष्ण श्रेष्ठले चाहिँ के भन्नुहुन्छ त होइन उहाँको लागि, त्यो अलिकति दिन्छ।
हजुर हजुर।
हाम्रो भाइले पनि मेरो क्यारिकेचर धेरै सुन्छु कि सुन्छु भनिराख्नु भएको थियो, भाइले पनि सुन्नुहुन्छ। म बोल्छु अनि भाइ त्यो पछाडि गीत गाउनुपर्छ हुन्छ, त्यो भाइले पनि हुन्छ भन्नु, म त्यो बोल्छु एकचोटि। श्रीकृष्ण श्रेष्ठले चाहिँ यस्तो भन्नुहुन्छ, औ एउटा कुरो श्वेता, म तिमीलाई धेरैभन्दा धेरै माया गर्छु बुझ्यौ। कसैबाट तिमीलाई म छाडेर गयो भनेर म अझैसम्म जिउँदैछु बुझ्यौ। यदि तिम्रो आमाले अहिले नै भन्नुहुन्छ भने म तिमीसँग अहिले नै बिहे गर्न तयार छु। ए लाटी, आखिर यो सब मेरो जीवनमा मात्रै किन भइरहेछ? मैले त केही पनि बुझ्न सकिनँ, बुझ्नुभयो। र पनि यतिखेर तिमी बिरामी भएको रहेछौ। मलाई भर्खरै मात्रै www.अरूसबैकट.comबाट खबर आएको थियो। स्वर्गमा भए पनि म तिम्रो धेरैभन्दा धेरै ख्याल राख्छु, यति नै भन्न चाहन्छु। हस्त नमस्ते।
अब हामी विक्रम बाबुको एउटा गीत सुन्छौँ। विक्रम बाबु कुन गीत सुनाउनुहुन्छ?
मैले जिन्दगीमा कुन त आकाशैमा ल
आकाशैमा चिल हो कि बेसरा, आकाशैमा चिल हो कि बेसरा, दुई दिनमा यहाँ लगाइदिउ न के छ र। सलाला बग्छ सुनकोशी नदी बालुवा बगरमा, बाथरुमसम्म हस्केला गरौँ मरे त खोला जङ्गलमा। जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिनमा यहाँ लगाइदिउ न के छ र। उकाली जानको तँ एक्लो भएर छोइदिने कोही छैन, मै मरि गएँ बिरानो देशमा रोइदिने कोही छैन। भनिदेऊ न तिमी नै सहारा, भनिदेऊ न तिमी नै सहारा, दुई दिनमा यहाँ लगाइदिउ न के छ र।
ए
अब विक्रम बाबुले पनि क्यारिकेचर गर्न थालिसक्नु भएको छ दर्शकवृन्दहरू। विक्रम बाबुले एकदमै राम्रो क्यारिकेचर गर्नुहुन्छ अहिले। अब गणेशजी र विक्रमजीले दुईजनाले चाहिँ
ल भाइको मनपर्ने म सोध्छु अनि गर्छु नि त। ल जुन भन्नुहुन्छ भाइको मनपर्ने कलाकारको
होइन दुईजनाले एकैचोटि चाहिँ
तपाईँ उयो के भन्नु, त्यो उयो के भन्थ्यो
के को राजकमल अनि
कुन गर्ने, गणेशजीले एउटा गर्नु पर्यो अनि विक्रम बाबुले एउटा।
सुनिल थापा
अस्ति अघि हामी फिल्म हेऱ्यौँ नि उयो होइन,
पाँडेको भनेको कि
जिग्रीको।
जिग्रीको साथी के भन्थ्यो?
ए बलेर जिग्रीको दुईजना, जिग्री विक्रम हुने, बले गणेश हुने। ल
मलाई चाहिँ बोलेको आउँदैन नि त, फेरि त्यो त्यसमा त समस्या भाइलाई अगाडि नै भन्नु पऱ्यो, यहाँहरूलाई पनि भन्नु पऱ्यो।
ल अलिअलि कस्तो आउँछ त्यसै भाइको लागि मात्रै।
म जिग्रीको बोल्छु ल, तिमी पाँडेको बोल्ने? ल पाँडेको बोल।
नबोल सोल्टी,
ल त्यही नबोल पहिले भन्ने अनि गणेशजीले भन्ने।
नबोल सोल्टी त म।
ल ल
ल तिमी सुरुमा जिग्रीकै बोल, म पनि जिग्रीकै बोल्छु ल।
ल हुन्छ।
ल
नबोल सोल्टी, तिमीलाई नै म गाईको बुबु खेलाइदिन्छु।
अब एक्चुअली के छ भन्नु नि सोल्टी, म चाहिँ रक्षासँग छोडेर गएको धेरै भयो क्या, त्यही भएर अहिले चाहिँ हल्का रक्षाको याद आएर आएको अवस्था हो।
गणेशजी ठिक छ होइन? अब अरू पनि पालै पालो सुन्दै जानेछौँ।
हाम्रो भाइले हाम्रो एउटा भाइको गीत सुन्नुपर्छ, त्यो आमा भन्ने गीत एकदम मलाई भाइको मन परेको गीत।
अब ल मैले जिन्दगीमा ल बाबु है।
मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दै गर्दै यहाँसम्म पनि आएँ। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरेटोमा। ए भगवान बिन्ती गर्छु नछुट्नु हेडो बाटोमा। आमा आमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ हो, आमा भन्ने शब्द सुन्दै र
अलि अस्वस्थ पनि हुनुहुन्छ विक्रम बाबु आज, घाँटीमा समस्या छ थोरै।
के हाम्रो भाइलाई, हाम्रो भाइ चाहिँ अहिलेसम्म बोर्डिङ जानुभएको छ कि छैन? होइन है?
अब छिटै नै दर्शकवृन्दलाई एउटा जानकारी पनि दिन चाहन्छौँ हामी। अब छिट्टै नै तपाईँहरूले विक्रम बाबुको चाहिँ एउटा खुसीको खबर पनि तपाईँहरूले सुन्न सक्नुहुनेछ। म समीर सुवेदी, मैले एउटा चाहिँ राम्रो स्कुलमा पहल गरेर बाबुलाई अब हामीले पढाउने पनि कुरा यहाँ गरिरहेछौँ। अब छिट्टै तपाईँहरूले बाबुलाई स्कुल जाँदै गरेको भिडियो देख्न सक्नुहुनेछ। छिट्टै खुसीका चाहिँ एउटा बाहर आउनेछ। विक्रम बाबु सडकमा सुतिरहेको अवस्थादेखि हामीले अहिले मिडियासम्म ल्याएर अब चाहिँ अलिअलि गराउन खोजिरहेको थियौँ। त्यो त्यति मात्रै नभएर अब शिक्षा पनि चाहिन्छ जिन्दगीमा भनेर हामीले अब बाबुलाई चाहिँ पढाउने पनि कुरा सल्लाह गरिरहेछौँ। अब छिट्टै नै त्यो पनि हुन्छ, तपाईँहरूले छिट्टै थाहा पाउनुहुनेछ। अब गणेशजीको अर्को एउटा सुन्छौँ हामी है।
भाइले को भन्नु खड्काजी मनपर्छ? मेरी बासेको, मेरी बासे हेर्ने गरेछ।
ल गरिदिइहाल्नुहोस् ल गणेशजी। हुन्छ खड्काजी हजुर,
मेरी बासे खड्काजी बाबुलाई पनि थाहा छ।
होइन उयो त्यो के भन्थ्यो
पहिले खड्काजी गरिदिनु अनि बाबुले भनेको गर्ने ल। ल
सुरुमा खड्काजी भाइलाई सुनाउँछु ल।
हुन्छ।
अनफर्चुनेटली हेर्नुहोस् विक्रमजी, तपाईँले भनेर मात्रै यो इन्टरभ्यू दिन आइरहेको छु र मेरो गीत त सुपर हिट छ, तपाईँले त यति राम्रो गाउनुभयो, तपाईँभन्दा सुपर हिट गीत मेरो थाहा छ कि छैन? थाहा छ?
थाहा छ।
मेरो गीतै बवालै छ नि त। गाई चटारिन्छ, गाई चटारिन्छ, तरुनी देख्दा मन बटारिन्छ, टुई टुई।
तानेरी देख्दा मनबाट
अहिले चाहिँ टुई टुई, भरे बेलुका चाहिँ गर्मी बढेर विक्रम भाइको पुइँ पुइँ भने जस्तो होला फेरि।
विक्रम बाबु अब कुन सुन्ने?
हजुर।
गणेशजीले त धेरैवटा 100 150वटा भन्दा बढी गर्नुहुन्छ, अब कुन सुन्ने ल भन्नु पऱ्यो।
अब म के सुन्ने भने त्यो उयो के भन्थ्यो, पाँडेको
पाँडेको सुन्ने? पाँडेको गरिदिने हो गणेशजी?
पाँडेको त होइन, अर्को न म फेरि जिग्री गर्न
हुन्छ, कुन गर्ने त्यही गरौँ न त।
पाँडेको आउँदैन,
पाँडेको अब हेलो होइन, आउनु त आउँछ र पनि म यो भिडियोबाट चाहिँ सार्वजनिक गर्न चाहदिनँ।
होइन पाँडेको गरिदिनु न यार, गरिदिनु न।
अब हाम्रो बाबुको लागि तिम्रो लागि म राम्रो खालको गरिदिन्छु। अब कुन राई सामल सुन्ने?
अँ अँ
राई सामल। चाहिँ तपाईँहरूले भन्न खोज्नु भएको कुरा के हो? आखिरमा चाहिँ यत्रो राई सामल जस्तो मान्छे उपस्थित भइरहेछ। विक्रम भाइको गीत पनि सुने, एकदमै रमाइलो लाग्यो मलाई। एकदमै राम्रो बाबु छ, यहाँहरूले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। सुन्ने
अब नेतापट्टि जाउँ न त है।
विराट भट्ट, ए
नेता विराट भट्टको यहाँ फेरि मैले करायो भने फेरि गाउँै थर्केला फेरि।
ल ल ल हुन्छ, नेतातिर जाउँ है
जा
विराट भट्ट गीत
गणेशजी।
हजुर
अब हामी नेतातिर जाउँ न त।
होइन
नेतातिर जाउँ न। बाबुराम भट्टराई हाम्रो आफ्नै, म पनि भट्टराई, बाबुराम पनि भट्टराई।
होइन उयो विराट भट्टको गरिदिनु न,
अहिले गर्नुहुन्छ विराज भट्टको, पहिले नेताको गरिसकौँ ल।
अहिले एकछिन विराट भट्टराई गर्छु। सुरुमा होइन,
हुन्छ
केपी ओलीको गर्नु।
सुरुमा प्रधानमन्त्री नभए पनि ट्यालेन्टै छ नि त, प्रधानमन्त्री सुरुमा सोध्छ है। सुरुमा हामी तलैबाट जाउँ ल।
ठिक छ ल।
बाबुराम भट्टराई थाहा छ?
ल एकचोटि हेरेर बोलौँ।
अब वास्तवमा के लाग्छ भने हेर्नुहोस्, अब मैले त गोर्खा जिल्लाबाट सिङ्गो जित त मैले हासिल गरेको र पनि अब नयाँ शक्ति पार्टी भन्ने एउटा पार्टी खोलेको हो। यहाँहरू सबैजना नयाँ शक्ति पार्टीमा आउनु होला, युवाहरूको मलाई खाँचो छ, त्यही नै भन्न चाहन्छु भन्ने हामीलाई लागिरहेछ।
एकदमै राम्रो गर्नुभएको छ होइन। अब धेरैवटा गरेर एक किसिमको त अब पूर्वाञ्चलको चाहिँ क्यारिकेचरमा चाहिँ किङ नै भन्न पनि रुचाउँछु म होइन। एकदमै धेरैवटा गर्ने, रेडियो उदी कार्यक्रम चलाउने, धेरैवटा युट्युबमा पनि एकदमै भाइरल एकचोटि हुनुभएको थियो तपाईँहरू। त्यो भएर अब गणेशजी, अब अर्को एउटा तपाईँलाई मनपर्ने एउटा सुनाइदिनु न त।
अब मनपर्ने त अब नेतै बाटो भयो, नेतै बाटोबाट पनि त सुरुमा रामचन्द्र पौडेल पनि म सुनाउँछु अहिले।
हुन्छ हुन्छ।
अब खास गरी के छ भने हेर्नुहोस्, जति नै पनि प्रधानमन्त्रीको लागि तानातानी गरे पनि म चाहिँ जिन्दगीभर प्रधानमन्त्री नहुने भए। यिनीहरूले चाहिँ नि साथ सपोर्ट दिनु पऱ्यो। मलाई पनि एकचोटि कुर्सीमा बस्न मन छ, त्यही नै भन्न चाहन्छु। एकचोटि राम्रो मान्छे चिन्नुहोस् अनि खसी किन्नुहोस्, राम्रो मान्छे चिनेर प्रधानमन्त्री बनाउनु होला, त्यही नै भन्न चाहन्छु। हस्त नमस्ते।
अब अन्त्यमा हामी अन्त्यमा छौँ होइन। अन्त्यमा विक्रम बाबु एउटा गीत सुनौ ल, मर्ने कसैलाई भए पनि हुन्छ।
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
अब गणेशजीको अन्त्यमा एउटा श्रीकृष्ण श्रेष्ठले चाहिँ के भन्नुहुन्छ त?
त्यो त गइहाल्छ, र पनि म हाम्रो भाइको एकदमै आवाज राम्रो लाग्यो।
हजुर ठिक छ, बाबु चकचक गर्नुहुन्छ, ठिकै छ, अब यता आउनुभयो, हुन्छ भन्नु त।
भाइ म के भन्न चाहन्छु श्रीकृष्ण श्रेष्ठको आवाजबाट चाहिँ एउटै कुरो, जतिजनाले यो भिडियो हेरेर बसिराख्नु भएको छ यहाँहरूले सबैले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र साथसाथै मन पऱ्यो भने सेयर पनि गर्नुहोला भन्न चाहन्छु।
हुन्छ, गणेशजीलाई पनि एकदम धेरै धेरै धन्यवाद छ।
यसरी होइन।
विक्रम बाबुलाई पनि धन्यवाद। विक्रम बाबु चकचक गरेर अघि पनि गणेशजीको सिङ्गल राख्ने हुँदा बाबु म पनि बस्छु भनेर बस्नुभएको थियो। एकदम मलाई सुन्न मन छ भन्ने थियो, दुईजनाको लिएका छौँ। एकदमै तपाईँहरूलाई कस्तो लाग्यो दर्शकवृन्दहरू, तपाईँहरूले कमेन्ट गरिदिनु होला, भिडियो जति सक्दो सेयर गरिदिनु होला मन परेमा, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला भन्दै आजको लागि चाहिँ हामी बिदा माग्न चाहन्छौँ। हस्त नमस्कार।